नमस्कार सम्पूर्ण एमबिएस फर्स्ट सेमिस्टरमा स्टडी गर्दै गर्नुभएका साथीहरूमा। आज भने हामी अर्गनाइजेसनल बिहेभियरको युनिट 2 अन्तर्गत रहेको फाउन्डेसन्स अफ इन्डिभिजुअल बिहेभियर, व्यक्तिगत व्यवहारका आधारहरूको विषयमा चाहिँ कुरा गर्नेछौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू जुन चाहिँ च्याप्टर 2बाट सामान्यतया आइरहेको छन्, त्यस्ता प्रश्नहरूलाई आज हामीले बुझ्नेछौँ र मलाई आशा छ यो प्रश्नहरूले तपाईँहरूको इक्जाममा लेख्नको लागि धेरै नै हेल्प गर्नेछ। यसलाई अन्तिमसम्म सुन्नुहोला। पहिलो प्रश्न यस प्रकार रहेको छ, जुन 2019 मार्च क्वेसन नम्बर 3मा सोधिएको छ। जुन प्रश्नले भन्छ, एक्स्ट्रोभर्टहरू चाहिँ म्यानेजरियल एज अ लिडरको रूपमा चाहिँ एकदमै धेरै पर्फेक्ट हुन्छन्, होइन? अनि यो चिजलाई चाहिँ इनलाइट गर्नको लागि हाम्रो the big five personality theory अनुसारले चाहिँ यसलाई प्रमाणित गर, यसलाई इनलाइट गर भनेर चाहिँ प्रश्न सोधिएको छ। हामी अब बृहत पाँच व्यक्तित्व सिद्धान्त, द बिग फाइभ पर्सनालिटी थ्योरीको विषयमा चाहिँ कुरा गर्दैछौँ। मानिसको व्यक्तित्व सम्बन्धमा अनेक सिद्धान्तहरूको विकास भएका छन्। तीमध्ये बिग फाइभ पर्सनालिटी थ्योरी एक महत्त्वपूर्ण सिद्धान्त हो। कतिपय मनोवैज्ञानिकहरूले व्यक्तित्व सम्बन्धमा अनेक अनुसन्धान गरेका छन्। उनीहरूले गरेको शोध कार्य अनुसार मानिसको समग्र व्यक्तित्व गुणलाई मुख्य पाँच प्रकारमा वर्गीकरण गर्न सकिन्छ। यसलाई बिग फाइभ पर्सनालिटी थ्योरी भनिन्छ, जुन निम्न अनुसार छन्। पहिलो छ सक्रियता। समूहमा व्यक्ति कति सक्रिय र घुलमिल हुन्छ, त्यसको आधारमा व्यक्तित्व निर्धारण गर्न सकिन्छ। यसरी सक्रियताको आधारमा व्यक्ति दुई प्रकारका हुन्छन्। पहिलो छ बहिर्मुखी, दोस्रो छ अन्तर्मुखी। That means extrovert and introvert. Extrovert बहिर्मुखी भनेको व्यक्तिको अरूसँग अधिक सम्बन्ध राख्ने मानवीय गुण हो। यस अन्तर्गत टकेटिभ, सोसिएबल, सेल्फ कन्फिडेन्स आदि गुणहरू पर्छन्। बहिर्मुखी गुण भएको व्यक्ति शारीरिक साथै मानसिक रूपमा क्रियाशील हुन्छन्। दोस्रो छ अन्तर्मुखी भनेको इन्ट्रोभर्ट्स। अन्तर्मुखी व्यक्ति अरूसँग अधिक सम्बन्ध रुचाउँदैनन्। उनीहरू एकान्त र प्रकृति प्रेमी हुन्छन्। कम बोल्ने र लजालु स्वभावका हुन्छन्। उनीहरू बाह्य वातावरणप्रति सचेत हुन्छन्, तर समूहमा क्रियाशील रहन मन पराउँदैनन्। दोस्रो रहेको छ विवेक। यो व्यक्तिको होसियारिता सम्बन्धी मानवीय गुण हो। यस अन्तर्गत मेहनती, अनुशासित, सतर्कता जस्ता गुण र विशेषता पर्छन्। विवेकशील व्यक्ति सधैँ आफ्नो काम, जिम्मेवारी तथा उत्तरदायित्वप्रति सतर्क रहन्छन्। कसैको प्रत्यक्ष नियन्त्रण बिना पनि विवेकी कर्मचारीले इमान्दारीपूर्वक आफ्ना उत्तरदायित्व वहन गर्छन्। यसको विपरीत मानिस विवेकहीन पनि हुन सक्छ, तर यस्ता मानिस स्वार्थ र रिसाहा स्वभावका हुन्छन्। तेस्रो छ आवेगात्मक स्थिरता, इमोसनल स्टेबिलिटी। तनाव सहने व्यक्तिगत क्षमतालाई आवेगात्मक स्थिरता भनिन्छ। यस अन्तर्गत व्यक्तिको शान्त रहने, सुरक्षित महसुस गर्ने, सामान्य महसुस गर्ने जस्ता आवेग वा रिस नियन्त्रण गर्ने मानवीय गुणहरू पर्छन्। चौथो छ अनुभवमा खुलापन। यो व्यक्तिको कार्यप्रति अभिरुचि र विश्वाससँग सम्बन्धित गुण हो। यस अन्तर्गत व्यक्तिको चातुर्यता, संवेदनशीलता, उत्सुकता, लचकता, कल्पना शक्ति सम्बन्धित गुण तथा विशेषताहरू पर्छन्। यी गुणहरू अधिक भएको मानिसलाई अनुभवमा खुल्ला व्यक्तित्व भएको मानिन्छ। पाँचौँ छ सहमति। व्यक्तित्वको सहमति गुण भनेको मानिसको अरूसँग काम कुरामा एकमत हुन सक्ने व्यक्तिगत क्षमता हो। यस अन्तर्गत सहयोगी, हेरचाह गर्ने, विश्वास गर्ने, असल मिजाज, राम्रो व्यवहार बुझ्ने आदि मानवीय गुणहरू पर्छन्। कुनै व्यक्ति बढी मिलनसार हुन्छ, अरूलाई सहयोग गर्न हमेसा तत्पर रहन्छ। यस्तो व्यक्तिका धेरै साथीहरू हुन्छन्। त्यस्तै गरी व्यक्तिगत व्यवहार व्यवस्थापनमा बहिर्मुखी या अन्तर्मुखी व्यक्तित्वको उपयोगिता। बिग फाइभ पर्सनालिटी सिद्धान्त अन्तर्गत एक्स्ट्रोभर्जन एक महत्त्वपूर्ण गुण हो। यस अन्तर्गत मानिस दुई प्रकारका हुन्छन्, बहिर्मुखी र अन्तर्मुखी। व्यवस्थापकको गुणको सङ्गठनमा कर्मचारीको व्यक्तिगत व्यवहार व्यवस्थापन गर्न बहिर्मुखी गुण निकै उपयोगी हुन्छ। बहिर्मुखी व्यवस्थापक निकै सतर्क हुन्छ। मानिसको चाहना र आवश्यकता अनुसार कुरा गर्न सिपालु हुन्छ। उनीहरू सहायक कर्मचारीहरूसँग सजिलै घुलमिल हुन्छन्। यस्तो व्यवस्थापकले कर्मचारीसँग निरन्तर अन्तर्क्रिया गरी उनीहरूको व्यवहारलाई सुधार ल्याउन सक्छन्। यसर्थ बहिर्मुखी व्यवस्थापकलाई उत्कृष्ट व्यवस्थापक भनिन्छ। व्यक्तित्व सम्बन्धी अन्तर्मुखी तथा बहिर्मुखी गुणहरू दुई उत्कृष्ट बिन्दु हुन्। प्राय मानिसहरू यी दुई बिन्दुहरू बीच रहेका हुन्छन्। अन्तर्मुखी गुण भएका मानिसहरू करिब 25देखि 40% मात्र रहेको अनुमान गरिएको छ। यस्ता व्यक्तिहरू विचारमग्न रहने स्वभावका हुन्छन्, साथै कम बोल्ने भएकोले यस्तो गुण भएको व्यवस्थापक प्राय प्रभावकारी हुन सकेको पाइँदैन।
दोस्रो प्रश्न छ concept based short answer question, जुन 5 मार्क्समा आउने गर्छ। Describe the biological foundation of behavior। व्यवहारको शारीरिक आधार। सङ्गठनमा कार्यरत कर्मचारीको व्यवहारलाई प्रभाव पार्ने प्रमुख शारीरिक र व्यक्तिगत आधारहरू निम्नअनुसार छन्। पहिलो छ सक्षमता, एबिलिटी। सक्षमता भनेको व्यक्तिको योग्यता र सामर्थ्य हो, जुन व्यक्तिलाई सफलतापूर्वक कार्य सम्पादन गर्न आवश्यक पर्छ। सक्षमता तत्त्वलाई निम्नअनुसार वर्गीकरण गर्न सकिन्छ। पहिलो छ बौद्धिक क्षमता। यो व्यक्तिको दिमागी क्षमता हो। यस अन्तर्गत व्यक्तिको सूचना विश्लेषण गर्ने, स्मरण गर्ने, बुझ्ने, बुझाउने क्षमता आदि पर्दछ। दोस्रो हो भौतिक सक्षमता। यो व्यक्तिको शारीरिक क्षमता हो। यस अन्तर्गत व्यक्तिको बल, रोग प्रतिरोध क्षमता, सहनशीलता आदि पर्दछन्। तेस्रो छ आत्मजागरुकता, जो यो व्यक्तिको स्वाभिमान तथा मानवीय क्षमता हो। यस अन्तर्गत व्यक्तिको स्वच्छ मन, सङ्गठन र सहकर्मीप्रति सकारात्मक भावना, इमान्दारिता आदि पर्छन्। दोस्रो रहेको छ लिङ्ग अथवा जेन्डर। कर्मचारी गुणमा महिला र पुरुषमा केही अन्तर रहेको पाइन्छ। खास गरी मैत्रीपूर्ण व्यवहार, सहयोग जस्ता पक्षमा महिला अगाडि रहेको पाइन्छ भने अहम, कटिबद्धता, नियमिततामा पुरुष अगाडि रहेको देखिन्छ। तुलनात्मक रूपमा महिलाहरू लजालु, भावुक र संवेदनशील हुन्छन् भने पुरुषहरू कठोर, महत्वाकांक्षी, आशावादी हुन्छन्। उमेर। तेस्रो रहेको छ उमेर। कर्मचारीको उमेर अनुसार अभिरुचि, कार्यक्षमता, उत्पादकत्व, प्रस्तुति, अनुपस्थिति, काम छोड्ने प्रवृत्ति आदिमा परिवर्तन आउँछ। सोही अनुरूप व्यक्तिको व्यवहारमा पनि परिवर्तन आउँछ। चौथो छ शिक्षा, एजुकेसन। शिक्षाले व्यक्तिको ज्ञान, सिप र बुझ्ने क्षमतालाई बढाउँछ। यसैले उच्च शिक्षा प्राप्त कर्मचारीले कसैको सहयोग र निर्देशन बिना उत्कृष्ट कार्य सम्पादन गर्न सक्छन्। पाँचौँ छ वैवाहिक अवस्था। विवाहित र अविवाहित कर्मचारीको व्यवहारमा केही भिन्नता रहेको हुन्छ। विवाहित कर्मचारीले कार्य सुरक्षा र नियमित आयको अधिक अपेक्षा राख्ने गर्छ। कार्य असन्तुष्टि रहे तापनि उनीहरूको काम छोड्ने प्रवृत्ति कम हुन्छ। तेस्रो प्रश्न रहेको छ Elaborate the individual behaviors as input output process। निवेश प्रतिफल प्रक्रियाको रूपमा व्यक्तिगत व्यवहार। व्यक्तिको व्यवहारलाई निवेश र उत्पादन प्रणालीको रूपमा व्याख्या गर्न सकिन्छ। यस अन्तर्गत व्यक्तिको व्यवहारलाई एक ढाँचा मान्न सकिन्छ, जसमा निम्न अनुसार चार तत्त्वहरू पर्छन्। पहिलो छ निवेश, इनपुट। व्यक्तिको व्यवहार कस्तो हुन्छ भन्ने कुरा व्यक्तिगत निवेशमा भर पर्छ। व्यवहार प्रणालीको निवेशको रूपमा निम्न अनुसार आन्तरिक एवं बाह्य तत्त्वहरू पर्छन्। आन्तरिक तत्त्वभित्र व्यक्तिगत व्यवहारका आन्तरिक निवेशहरू व्यक्तिको चरित्र, भावना, व्यक्तित्व, मूल्य, मान्यता, धारणा आदि आन्तरिक तत्त्वहरूभित्र पर्छ भने बाह्य तत्त्वहरूमा हेर्ने, सुन्ने, चाख्ने, सुँघ्ने, अनुभव गर्ने यस्ता व्यक्तिका इन्द्रिय सम्बन्धी निवेशहरू पनि पर्दछन्। दोस्रो रहेको छ प्रक्रिया अथवा प्रोसेस। यसमा सम्पूर्ण निवेश तत्त्वहरूलाई अनेक प्रक्रियामा लगिन्छ। यसको परिणामस्वरूप व्यक्तिगत व्यवहारमा निश्चित परिवर्तन आउँछ। यस अन्तर्गत निम्न प्रक्रियाहरू सञ्चालन हुन्छन्। पहिलो छ शारीरिक प्रक्रिया। यस प्रक्रियामा व्यक्तिको स्नायु प्रणाली, ज्ञानेन्द्रियहरू तथा वंशाणु गुण तत्त्वहरू समेत समावेश हुन्छन्। दोस्रो छ दिमागी प्रक्रिया। व्यक्तिले बाह्य वातावरणबाट प्राप्त सूचनाहरू दिमागभित्र पुग्ने र यसको विश्लेषण गरी निर्णय गर्न पुग्ने प्रक्रियालाई दिमागी प्रक्रिया भनिन्छ। यस अन्तर्गत धारणा बनाउने, विचार गर्ने तथा निर्णय गर्ने कार्यहरू पर्छन्। तेस्रो छ मनोवैज्ञानिक प्रक्रिया। मनोवैज्ञानिक प्रक्रिया अन्तर्गत सिकाइ तथा उत्प्रेरणा पर्दछन्। सिकाइ भनेको नयाँ ज्ञान हासिल गर्ने र व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याउने प्रक्रिया हो। यस्तै उत्प्रेरणा भनेको लक्ष्य हासिल गर्नका लागि व्यक्तिलाई तत्पर तुल्याउने प्रक्रिया हो। तेस्रो रहेको छ उत्पादन। व्यक्तिको निवेशलाई प्रक्रियामा लगेपछि त्यसबाट निश्चित परिणाम प्राप्त हुन्छ। यसले व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याउँछ। यो परिवर्तन आन्तरिक वा बाह्य दुवै प्रकृतिको हुन सक्छ। असल निवेश उत्पादन प्रणालीबाट निम्न तत्त्वहरू उत्पादन हुन्छ। पहिलो छ उच्च उत्पादकत्व, दोस्रो छ उच्च कार्य सन्तुष्टि, सङ्गठनको असल नागरिक, न्यून अनुपस्थिति र न्यून प्रतिस्थापन। चौथो छ वातावरण। व्यवहार सम्बन्धी निवेश उत्पादन प्रणालीका सम्पूर्ण प्रक्रियालाई स्थानीय वातावरणले प्रत्यक्ष प्रभाव पार्दछ। आन्तरिक तथा बाह्य वातावरण गरी वातावरण दुई किसिमका हुन्छन्। आन्तरिक वातावरण अन्तर्गत सङ्गठनको योजना, नीति, व्यवस्थापन आदि पर्छ भने बाह्य वातावरण अन्तर्गत प्राविधिक वातावरण, सांस्कृतिक सामाजिक वातावरण, आर्थिक राजनीतिक वातावरण पर्दछन्।
Why is the understanding of the behavior of people at work is important? कार्यक्षेत्रमा मानव व्यवहार बुझाइको महत्त्व। कार्यक्षेत्रमा मानव व्यवहार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले कर्मचारीको कार्य सम्पादन तथा उत्पादकत्वमा प्रत्यक्ष प्रभाव पार्छ। यसर्थ व्यवस्थापकले भर्ना प्रक्रियादेखि नै कर्मचारीको व्यवहार बुझ्नु जरुरी हुन्छ। सङ्गठनको आवश्यकता अनुरूप उपयुक्त व्यवहार भएको कर्मचारीले नै सङ्गठनको लक्ष्य हासिल गर्न सहयोग गर्छ। व्यक्तिगत व्यवहारले उसको कार्यक्षमता, योग्यता र कटिबद्धतामा प्रत्यक्ष प्रभाव पार्दछ। त्यसैले सङ्गठनमा प्रभावकारी कार्य सम्पादन गर्न र गराउनका लागि व्यवस्थापकले कर्मचारी तथा कामदारहरूको व्यक्तिगत व्यवहार बुझ्न जरुरी छ। उनीहरूको व्यवहार र अपेक्षा अनुसार उत्प्रेरणा तथा नेतृत्व प्रदान गर्नुपर्दछ। उनीहरूलाई उत्कृष्ट ढङ्गबाट परिचालन गर्नुपर्छ। प्राय ठूला सङ्गठनहरूले कर्मचारी भर्ना प्रक्रियादेखि नै उम्मेद्वारहरूको व्यवहार तथा धारणा बुझ्ने प्रयास सुरु गर्छन्। असल व्यवहार भएका उम्मेद्वारलाई मात्र सङ्गठनमा भित्राउनको लागि प्रारम्भिक अन्तर्वार्तादेखि नै उम्मेद्वारहरूको धारणा, अभिरुचि र निर्णय क्षमतालाई बुझ्ने कोसिस गरिन्छ। यस प्रकार मानिसहरूमा व्यवहार फरक फरक हुन्छ। सङ्गठनमा मानव संसाधनको प्रभावकारी व्यवस्थापन गर्नका लागि उनीहरूको व्यवहार बुझ्नुपर्छ। यसको सही विश्लेषण गरी उनीहरूको व्यवहारको सही पूर्वानुमान गर्नुपर्छ। यसमा नै व्यवस्थापकको सफलता निर्भर रहेको हुन्छ। त्यस्तै छ, what are the personal factors influence organizational behavior? व्यक्तिगत तत्त्वहरू। कर्मचारीको व्यक्तिगत तत्त्वले व्यवहारलाई प्रत्यक्ष प्रभाव पार्दछ। यस अन्तर्गत निम्न जीवनी एवं मनोवैज्ञानिक तत्त्वहरू पर्छन्। पहिलो छ व्यक्तिगत जीवनी सम्बन्धी तत्त्वहरू, जसभित्र पर्छ सक्षमता र त्यो सक्षमताभित्र पनि बौद्धिक क्षमता, भौतिक सक्षमता र आत्मजागरुकता पर्दछ। दोस्रो लिङ्ग, उमेर, शिक्षा र वैवाहिक अवस्था व्यक्तिगत जीवनी सम्बन्धी तत्त्वहरू हुन्। दोस्रो रहेको छ व्यक्तिगत मनोवैज्ञानिक तत्त्वहरू। व्यक्तिगत व्यवहारमा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वहरू निम्न अनुसार छन्। पहिलो छ व्यक्तित्व। व्यक्तित्व भनेको मानिसको आफ्नै छुट्टै गुण र विशेषताको समग्र स्वरूप हो। यस अन्तर्गत मित्रवत व्यवहार, दमनकारी, झगडाहरू, दृढता, निडरता आदि तत्त्वहरू पर्दछन्। दोस्रो छ अनुभूति। सङ्गठनमा परिस्थिति बुझ्ने कर्मचारीको क्षमतालाई अनुभूति भन्न सकिन्छ। अनुभूतिले कर्मचारी व्यवहारलाई प्रत्यक्ष प्रभाव पार्दछ। तेस्रो छ दृष्टिकोण, एटिट्युड। सङ्गठनात्मक व्यवहारमा दृष्टिकोणले सङ्गठन, कामप्रति, हाकिमप्रति तथा सहकर्मीप्रति रहेको कर्मचारीको सोच र धारणालाई जनाउँछ। चौथो छ सिकाइ। व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याउने गरी ज्ञान हासिल गर्ने प्रक्रियालाई सिकाइ भनिन्छ। सङ्गठनभित्र तालिम कार्यक्रम र निर्देशनको माध्यमबाट कर्मचारीमा आवश्यकीय सिप र ज्ञान सिकाउन सकिन्छ। पाँचौँ छ मूल्य अथवा भ्याल्यु। कुनै व्यक्ति के सही र के गलत भनी विश्वास गर्दछ, यो नै उसको मूल्य हो। विभिन्न व्यक्तिको फरक फरक मूल्य हुन्छ। सङ्गठनभित्र एक कर्मचारीले पारिश्रमिकका लागि काम गर्दछ भने अर्को कर्मचारी नयाँ काम सिक्न र वृद्धि विकासको लागि काम गर्छ। सबै कर्मचारी इमान्दार वा भ्रष्टाचारी प्रवृत्तिको पनि हुँदैनन्। यो सबै उनीहरूको व्यक्तिगत मूल्यमा रहेको भिन्नताका कारण भएको हो। छैटौँ प्रश्न रहेको छ, what are the important environmental factors influencing organizational behavior? वातावरणीय तत्त्वहरू। वातावरण भनेको व्यक्तिको सेरोफेरो वा परिवेश हो। वातावरणमा अनेक तत्त्वहरू रहेका हुन्छन् जसले व्यक्तिको व्यवहारमा प्रत्यक्ष प्रभाव पार्दछ। यस अन्तर्गत बाह्य वातावरण तथा सङ्गठनात्मक प्रणालीका तत्त्वहरू पर्दछन्। बाह्य वातावरण अन्तर्गत आर्थिक तत्त्व, राजनैतिक तत्त्व, सामाजिक सांस्कृतिक तत्त्व, प्राविधिक विकास र कानुनी वातावरणहरू पर्दछन् भने सङ्गठनात्मक प्रणाली तथा साधनहरूमा भौतिक सुविधा पर्दछ। कार्यस्थलभित्र रहेको भौतिक वस्तु र त्यसका संरचनालाई भौतिक सुविधा भनिन्छ। यस अन्तर्गत फर्निचर, कार्यालय मेसिन, भवन र कोठा र अन्य भौतिक सुविधाहरू पर्दछन्। सफा, राम्रो, उज्यालो, स्वच्छ हावा भएको कार्यस्थलले व्यक्तिगत व्यवहारलाई सकारात्मक प्रभाव पार्दछ। दोस्रो छ सङ्गठनात्मक संरचना तथा बनोट। सङ्गठनको आकार अनुसार उपयुक्त सङ्गठनात्मक ढाँचा तर्जुमा गर्नुपर्छ। हाकिम तथा सहायक बीचको सम्बन्ध, सञ्चार प्रणाली, समन्वयन प्रणाली र अनुशासन व्यवस्थापन पनि उत्कृष्ट हुनुपर्दछ। तेस्रो छ नेतृत्व। सङ्गठनको लक्ष्य हासिल गर्नका लागि कर्मचारीको समन्वयनका साथ उत्कृष्ट कार्य सम्पादन गर्नुपर्छ। चौथो छ पुरस्कार प्रणाली। कर्मचारीले पनि आन्तरिक तथा बाह्य पुरस्कारको अपेक्षा राखेको हुन्छन्। पुरस्कारले व्यक्तिगत व्यवहारलाई प्रत्यक्ष प्रभाव पार्छ। पाँचौँ छ सङ्गठनात्मक संस्कृति। सङ्गठन स्थापना कालदेखि व्यवस्थापन, कर्मचारी, उपभोक्ता तथा आपूर्तिकर्ताबीच आपसी अन्तर्क्रिया गर्दै जाँदा एक छुट्टै सङ्गठनात्मक संस्कृतिको विकास हुन्छ। असल सङ्गठनात्मक संस्कृतिले कर्मचारीलाई तथा कामप्रति कटिबद्ध तुल्याउँछ।
झगडा, भ्रष्टाचार र छलकपट न्यूनतम बिन्दुमा कायम गर्न सहयोग गर्दछ। State and explain major models of individual behavior. व्यक्तिगत व्यवहारका प्रमुख मोडलहरू निम्नअनुसार रहेका छन्। पहिलो छ व्यवहारको मार्स मोडल। सङ्गठनात्मक व्यवहारमा व्यक्तिले के को आधारमा व्यवहार प्रकट गर्दछ र यसलाई के कुराले अधिक प्रभाव पार्दछ भन्ने सम्बन्धमा मार्स मोडल सबैभन्दा भरपर्दो मोडल भनिन्छ। यस मोडलमा मार्सको पूर्ण स्वरूप तल दिएको छ। एमबाट मोटिभेसन, एबाट ability, R role perception, S situation. यी चार तत्त्वहरूको सम्मिश्रणले कार्यस्थलमा कर्मचारीको व्यवहार निर्धारण गर्दछ। कर्मचारीले तब मात्र उत्कृष्ट कार्य सम्पादन गर्दछ जब उसमा यी चार तत्त्वहरू सकारात्मक रहेका हुन्छन्। दोस्रो रहेको छ उत्तेजना प्रक्रिया मोडल। व्यक्तिको व्यवहार सम्बन्धी उत्तेजना प्रक्रिया मोडलले व्यक्तिले किन खास परिस्थितिमा निश्चित व्यवहार प्रकट गर्दछ भन्ने बारे व्याख्या गर्दछ। यस मोडल अनुसार निश्चित कारणले गर्दा व्यक्तिले निश्चित व्यवहार गर्दछ, अर्थात् हरेक व्यवहारको निश्चित कारण हुन्छ। यसलाई उत्तेजक भनिन्छ अथवा स्टिमुलस भनिन्छ। उत्तेजक बिना व्यक्तिले कुनै व्यवहार प्रकट गर्दैन। हरेक व्यक्तिको सेरोफेरोमा अनेक आन्तरिक एवं बाह्य वातावरणीय तत्त्वहरू रहेका हुन्छन्। यी तत्त्वहरूले व्यक्तिलाई निश्चित व्यवहार प्रकट गर्न उत्तेजना प्रदान गर्दछ। जब व्यक्तिले वातावरणबाट उत्तेजक सूचना प्राप्त गर्छ, यसलाई मस्तिष्कमा सम्प्रेषण गर्छ। मस्तिष्कमा यसको दिमागी प्रक्रिया अन्तर्गत भनेको कग्निटिभ प्रोसेस अन्तर्गत विश्लेषण गरिन्छ। यसको आधारमा प्रतिक्रियाको रूपमा व्यक्तिले निश्चित व्यवहार प्रकट गर्दछ। That means stimulus environment, त्यस पछाडि आउँछ कग्निटिभ प्रोसेस र response in pattern of behavior। यसरी हामीले बुझ्न सक्छौँ। तेस्रो रहेको छ व्यवहारको आधारभूत मोडल। व्यवहार सम्बन्धी आधारभूत मोडल अनुसार हरेक व्यक्तिको व्यवहार निर्धारण गर्ने निश्चित कारक तत्त्व हुन्छन्। यसलाई उत्तेजक भनिन्छ। यसलाई वातावरणबाट व्यक्तिले ग्रहण गर्दछ। व्यवहार निर्धारण गर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको व्यक्तिको आन्तरिक तत्त्व हो। यस मोडलको उत्तेजक कार्यमा सम्पूर्ण वातावरण तत्त्वहरू पर्दछन्। यसलाई व्यक्तिले ग्रहण गर्छ। व्यक्तिको व्यवहार निर्माण प्रक्रियामा आन्तरिक तत्त्वको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसरी उत्प्रेरक तत्त्वको व्यक्तिगत अनुभूति र बुझाइको आधारमा व्यक्तिले खास खास अवस्थामा भिन्दा भिन्दै व्यवहार प्रकट गर्दछ। यसरी ओभरअली च्याप्टर 2 बाट हामीले इन्डिभिजुअल बिहेभियरहरू कस्तो हुन्छ र कस्तो इन्डिभिजुअल बिहेभियर भएको मान्छेले के काम गर्नु सक्छ, के कारणहरूले व्यक्तिहरूको व्यवहार परिवर्तन हुन सक्छ भन्ने कुराहरू र कस्तो किसिमको परिस्थितिले चाहिँ मान्छेको व्यवहार कस्तो हुन्छ भन्ने कुरा यो च्याप्टरबाट हामीले प्रष्ट भयौँ। एउटा सङ्गठनले एउटा राम्रो व्यवस्थापक चुज गर्नको लागि कस्तो किसिमको व्यवहार भएको व्यक्तिलाई चुज गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले यसबाट सिक्यौँ भने अब आउनेवाला नेक्स्ट च्याप्टर अझै धेरै महत्त्वपूर्ण छ। हामीले प्रत्येक च्याप्टर यसरी नै अपलोड गरिरहेका छौँ।